तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त भाद्र 25 गते चौथीको दिन यो एक चिज खानुस्, जीवनभर सुख मिल्नेछ। 25 गते चौथीको दिन कस्तो चिज खाने त जसले गर्दा जीवनभर सुख र समृद्धि मिल्छ? आउनुहोस्, यही विषयको चर्चा र परिचर्चा हो। विशेषतः हिन्दू नारीहरूको महान पर्व तीजको यात्रामा छौँ। भाद्र शुक्ल द्वितीयाबाट सुरु भएको, दर खाँदै सुरु भएको, यसै गरी व्रतसँगै सुरु भएको यो पर्व। अब यो विशेष त गणेश चतुर्थीको कुरा गर्दैछु जुन 25 गते परेको छ, जसलाई हामी चौथी पनि भन्ने गर्दछौँ। बुझ्नुहोला, यो दिन गणेश भगवानलाई आराधना प्रार्थना गर्ने विशेष दिन हो र यो दिनमा केही चिजहरू हामीले चाख्यौँ र विशेष त यसको स्वाद लियौँ भने अवश्य पनि जीवनभर सुख र समृद्धि भित्रिनेछ, जीवनमा आमूल परिवर्तन आउनेछ। यो परिवर्तन चाहनुहुन्छ भने पनि तपाईँले यी कर्महरू गर्न सक्नुहुन्छ। गणेश भगवानलाई आराधना प्रार्थनाका साथमा पुज्ने विशेष दिनका रूपमा मान्छौँ र भगवान गणेशका लागि व्रत हामी बस्न सक्छौँ। यो दिन शुक्रबारको दिन छ, विशेष महत्त्वको दिन अनि गणेश भगवानलाई पुज्ने दिन हो यो। विशेष त भाद्र शुक्ल चतुर्थी तिथि, पञ्चमी तिथि आउँदैछ, जुन दिन ऋषि पञ्चमी भन्ने गर्दछौँ, त्यो त बाँकी नै छ। यो चतुर्थी तिथिको कुरा गर्दैछु जुन दिन हामी गणेशलाई पुज्ने गर्दछौँ। यो दिन ब्रह्म मुहुर्तमा उठेर विशेष त स्नान आदि सम्पूर्ण सकेपछि गणेश भगवानको आराधना प्रार्थनामा लाग्नुपर्ने हुन्छ। गणेश स्तोत्रको पाठ गर्नु अत्याधिक उत्तम हुन्छ भने मैले बताउन खोजेको चाहिँ के खाने त, पहिला गणेश भगवानलाई चढाउने यो एक चिज अनि आफूले ग्रहण गर्ने के हो त भन्दा विशेष त सक्खर। यदि यो दिनमा 25 गतेको दिनमा, भाद्र 25 गतेको दिनमा भगवान गणेशलाई सक्खर चढाउन सकियो र पछि पूजा पाठ न्यास दान पश्चात प्रसादका रूपमा आफूले पनि ग्रहण गर्ने र परिवारका अरू सदस्यलाई पनि बाँड्ने यो काम गर्न सकियो र यो दिनमा गणेश भगवानलाई चढाइएको सक्खर आफ्नो मुखमा पर्यो भने बुझ्नुहोस् कि अबबाट जीवन मिठासपूर्ण जानेछ। सक्खरको जुन गुलियो स्वाद छ त्यस्तै तपाईँको जीवन पनि अब मिठासपूर्ण हुनेछ, आनन्दमय हुनेछ मित्र। बुझ्नुहोला है, यो आरोग्यता बढ्दै जानेछ। यसै गरी यो बाहेक घिउ अर्पण गर्नुहोस्, गणेश भगवानलाई घिउ अर्पण गर्नुहोस्। पूजापाठ आरती सम्पूर्ण सकिएपछि विशेष त यही घिउ प्रसादका रूपमा सम्पूर्ण परिवारले ग्रहण गर्ने र आफूले पनि ग्रहण गर्ने। सखर व्रत बस्नेले पनि खान मिल्यो, घिउ व्रत बस्नेले पनि खान मिल्यो, व्रत नबस्नेले त अझ मिलिहाल्यो, किनभने शुद्ध चिज हो, भगवान गणेशलाई चढाएको चिज हो। यसै गरी भगवान गणेशलाई मनपर्ने भनेको लड्डु, त्यो पनि बुनियाको लड्डु। अब भगवान गणेशलाई बुनियाको लड्डु अर्पण गर्न पनि सक्नुहुन्छ। यीमध्ये कुनै एक गर्नुहोस् है, सबै गर्नुपर्छ भन्ने छैन, सबै गर्दा पनि हुन्छ। बुनियाको लड्डु अर्पण गर्नुहोस्। यो बुनियाको लड्डुले विशेष त चढाउनुहोस् र पछि यसैलाई प्रसादका रूपमा परिवारका सदस्यलाई ग्रहण गराउनुहोस् र आफूलाई पनि ग्रहण गर्नुहोस्। यसले नौवटा ग्रह शान्त हुन्छ। जस्तो सुकै प्रकृतिको ग्रह दशा छन् भने पनि शान्त भएर जान्छन्। किन त भन्दा यसको एउटा कारण छ। बुनियाको लड्डुको महत्त्व त्यसै भएको होइन र गणेश भगवानलाई त्यसै बुनियाको लड्डु मन परेको होइन। यसको कारण के त म तपाईँलाई चर्चा गर्छु। जस्तो यो बुनियाको लड्डुको गोलो आकारले विशेष त बुध ग्रहको प्रतिनिधित्व गरेको हुन्छ अनि यो हामीले प्रसादका रूपमा ग्रहण गरेपछि विशेष त बुध ग्रह सकारात्मक बन्दै जान्छ। बुध ग्रहको कुनै पनि दशा होस्, बुध ग्रहको विशेष त विश्वन्तरी अन्तर्गतको दशा होस् अथवा भद्रिकाको दशा होस्, योगिनी अन्तर्गत अब शान्त हुने भयो, जसको कारणबाट तपाईँ पीडित हुनुहुन्थ्यो। यसै गरी अब रङको कुरा आउँछ। यो रङले सूर्य र बृहस्पतिको इङ्गित गरिरहेको हुन्छ। रातो रातो हुन्छ, पहेँलो पहेँलो हुन्छ। सूर्य र बृहस्पति। अब सूर्य र बृहस्पतिका कुनै पनि दशाहरू छन् भने शान्त हुने भए। पिङ्गलाको दशा होस् अथवा सूर्यको दशा होस्, पिङ्गला भनेको विशेष त योगिनी अन्तर्गत सूर्यको दशा बुझ्नु है, अथवा विशेष त धानियाको दशा होस् अथवा बृहस्पतिको दशा होस्, शान्त भएर जाने भयो, किनभने यो सूर्य र बृहस्पतिको प्रतीक हो यसको रङ। अनि यसै गरी आकर्षक हुन्छ यो बुनियाको लड्डु, त्यसै खाउँ खाउँ लाग्ने आकर्षक प्रकृतिको हुन्छ, लोभ्याउने प्रकृतिको हुन्छ। यो शुक्रको कारक हो। त्यो कारणले गर्दा सिद्धाको दशा चलोस् अथवा शुक्रको दशा चलोस्, विश्वन्तरी अन्तर्गत विशेष त यो शुक्रको दशा र योगिनी अन्तर्गत सिद्धाको दशा, यस्तो अवस्था छ भने पनि अब शान्त हुने भयो। सुगन्ध जुन हुन्छ त्यो चन्द्रमाको कारक हो, यसमा भएको सुगन्ध अब चन्द्रमाको दशा अथवा भनौँ मङ्गलाको दशा शान्त हुने भयो, बुझ्नु होला है। अब यसै गरी मिठास हुन्छ नि त्यो लड्डुमा, त्यो कारणले हामी त्यो लड्डु ग्रहण गर्छौँ भगवान्लाई चढाएर भने यसले विशेष त मङ्गलका कुनै पनि दशा भ्रामरी होस्, योगिनी अन्तर्गत अथवा विसन्तरी अन्तर्गत मङ्गलको दशा होस्, यो शान्त हुने भन्ने छोटा छोटा दानाहरू जोडिएर बनेको हुन्छ। यी छोटा छोटा दानाले विशेष त राहु केतु शनि इङ्कित गरिरहेको हुन्छ। भन्नुको अर्थ त अब राहु केतु शनि पनि शान्त हुने भए, उल्काको दशा होस्, राहुको दशा होस्, सङ्कटाको दशा होस्, केतुको दशा होस्, यी सम्पूर्ण दशाहरू शान्त हुने भए। केही योगिनी अन्तर्गतका दशाहरूको कुरा गर्दैछु भने केही विषन्तरी अन्तर्गतका दशाको कुरा गरिरहेको छु। जे होस् नौ ग्रहका दशाहरू शान्त हुनेछन्। योगिनी अन्तर्गतको होस्, योगिनीका दशाहरू होस् अथवा ग्रहको दशा होस्, शान्त हुनेछ मित्र। त्यो कारणले गर्दा पनि चढाउने र त्यसैलाई हामीले ग्रहण गर्ने। आजको दिनमा विशेष त मार्बलको सेतो गणेश, बुझ्नु होला है, यो सिंहमरमर भनिन्छ, यो मार्बलको सेतो गणेश ल्याएर स्थापना गर्न सकियो घरमा भने पनि विशेष त तन्त्र मन्त्र यन्त्र मारण मोहन सम्मोहन यस्ता तन्त्र बाधाबाट पनि मुक्ति प्राप्त गरिन्छ भने घरमा श्रीमान श्रीमती बीच पनि आमोद प्रमोद बढेर जानेछ, एउटा उल्लासमय वातावरणको सृजना हुनेछ मित्र। त्यसैले पनि विशेष याद गर्नुपर्छ यो आजको दिनमा के कसरी हामीले के प्रयोग गर्न सक्छौँ, गणेश भगवानलाई कसरी हामीले पुज्दाखेरि उत्तम फल प्राप्ति हुन्छ र प्रसाद ग्रहण गर्दा जुन हामीले खाँदा त्यसबाट प्राप्त हुने फलको विषयमा म तपाईँलाई आज बताइरहेको छु। अब यो दिन घरमा झगडा भइरहन्छ तपाईँको भने के चढाउने त, के कसो गर्नुपर्छ, गणेश भगवानको मङ्गल दृष्टि परोस् जसको कारणबाट घरमा सधैँ मङ्गलै मङ्गल होस्, अमङ्गल नहोस् त। श्रीमान श्रीमती बीच झगडा हुन्छ, कलह हुन्छ, आउनुहोस् के गर्ने, परिवारबीच झगडा हुन्छ, कलह हुन्छ। यो दिन विशेष त दुबोको प्रतिमा बनाउनुहोस्, गणेशको दुबोको प्रतिमा बनाउनुहोस् र त्यसलाई स्थापना गरेर प्रतिदिन त्यो दुबोको गणेशलाई पुज्ने। नकारात्मक ऊर्जा हटेर जान्छ घरको र सकारात्मक ऊर्जाको प्रवाह हुन्छ। यो प्रवाह भएपछि घरमा कलहको सृजना हुँदैन, सधैँ अब मङ्गलै मङ्गल, बुझ्नुभयो। यसै गरी मुख्य द्वारमा, प्रवेशद्वारमा यदि तपाईँले गणेशको प्रतिमा राखिदिनुहुन्छ, यो दिन स्थापना गर्नुहुन्छ भने पनि विशेष त अब त्यो ढोकाबाट भित्र नकारात्मक ऊर्जाहरू आउने छैनन्, धन सम्पत्ति वैभव ऐश्वर्य भएर जानेछ। त्यो कारणबाट पनि यो चौथीको दिन अर्थात् यो विशेष त गणेश चतुर्थीको दिन के कस्ता उपायहरू गर्न सकिन्छ त यो सन्दर्भमा मैले बताएको छु। जीवनभर सुख मिल्नेछ मित्र। यी उपायमध्ये कुनै एक उपायको प्रयोग गर्नुहोस्। आज मैले महत्त्वपूर्ण सन्दर्भ दिएँ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने स्क्रिनमा नम्बर दिएको छ। यसका केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। अर्को भिडियो लिएर आउँछु नै। अल्लाह प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।